नमस्कार सम्पूर्ण मित्रहरू। आज चाहिँ म तपाईँहरू सामु फेरि एउटा कुरालाई लिएर उपस्थित भएको छु। यो चाहिँ अब सायद तपाईँहरूलाई पनि धेरै फाइदा हुन्छ होला भनेर सोचेको छु है। त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँ हामीलाई धेरैजनालाई चाहिँ यो नङ गाड्ने समस्या हुन्छ नि, हातको नङ भयो यसरी यो मासुभित्र गाडिने, त्यसै गरेर खुट्टाको नङहरू होइन, खुट्टाको चाहिँ बुढी औँलाको नङहरू यो मासुभित्र गाडेर अनि यो मासुहरू चाहिँ सुन्निएर हुन्छ नि, पिप जमेर एकदम हिँड्न गाह्रो हुने, जुत्ता लाउन गाह्रो हुने, त्यस्तो समस्याहरू भएको धेरै ठाउँमा देखेँ है। र पहिला पनि मैले भोगेको हो है, धेरै गाह्रो भयो, जुत्ता लाउन नमिल्ने, चप्पल लाउँदाखेरि हिँड्दाखेरि अब बुढी औँला भुइँमा टेकेर हिँड्दाखेरि धेरै गाह्रो हुने है। र पहिलोपटक चाहिँ मैले हस्पिटलमा गएर चाहिँ अनि यो उहाँहरूले चाहिँ अब नदुख्ने सुई भन्दो रहेछ, कतिवटा 4-5 वटा सुई लगाएर चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। अनि यो नङको चाहिँ यो गाडिएको नङको भएको चाहिँ आधा नङ नै काटेर निकालेर फाल्ने। अनि त्यसपछि मलमपट्टि लगायो, के भन्छ, केही समय एन्टिबायोटिक खायो होइन केही दिन, त्यसपछि फेरि अलिकति ठिक भएको जस्तो हुने। अनि फेरि यो नङ फेरि बढ्दै बढ्दै नङ निस्किँदै निस्किँदै आएपछि फेरि गाडिने, फेरि 1-2 महिनापछि फेरि त्यही समस्या है। अनि दुई पटक चाहिँ मैले एकदमै गाह्रो खेप्नु पऱ्यो, किन भन्दाखेरि अब यो मेरो बुढी औँलाको नङ चाहिँ गाडिने समस्या छ। अनि त्यसरी अनि गाडेर फेरि अनि धेरै सुई लगाएर पिप जमेर एकदमै गाह्रो, हिँड्न पनि गाह्रो, दुखाइ होइन। फेरि हस्पिटलमा गएर फेरि त्यसरी नै नदुख्ने सुई 3वटा इन्जेक्सन लगाएर चाहिँ फेरि अनि यसरी काटेर फाल्नुपर्ने। कसै कसैको त नङ पुरै डल्लै निकालेर फाल्ने हो। त्यस्तो दुखाइहरू, गाह्रोहरू, पीडाहरू मैले भोग्नु परेको थियो र धेरैजनालाई यो पीडाहरू भइरहेको देखेको छु, सुनेको छु है। अनि त्यस्तो समस्या हुन्छ, त्यस्तो गाह्रो हुन्छ। अब त्यो हामीले युट्युबतिर हेर्दाखेरि होइन अनेक मान्छेहरूको अनेक आफ्नो आफ्नो अभिव्यक्ति हुन्छ। कसैले भन्छ अब नङ आउनै नदिनु होइन, नङ आयो कि जरैबाट काट्नु भन्छ। अब काट्दाखेरि पनि समस्या हुन्छ, फेरि जरैबाट काट्दाखेरि कहिले कहिले अलि धेरै नै जराभित्र काट्यो भने फेरि दुखाइ हुन्छ, रगत आउँछ होइन। कसैले भन्छ नङलाई फेरि आउन दिनुहोस् बाहिर, अनि यसरी नङ पालेर राख्नुपर्छ, कहिले पनि काट्नु हुँदैन। फेरि नङ पालेर राख्दाखेरि पनि अनि जुत्ताहरू लाउँदाखेरि समस्या है, दुखाइ, यस्तो खालको समस्याहरू मैले धेरै देखेँ र आफूले पनि भोगेँ एकचोटि होइन। यो नङको समस्याले धेरै गाह्रो भयो मलाई है। सायद आजभन्दा 4-5 वर्ष अगाडि होला, दुई पटक मैले अपरेसन गर्नु पऱ्यो यो बुढी औँलाको यहाँ सुई लगाएर चाहिँ, नदुख्ने सुई लगाएर चाहिँ अनि हस्पिटलमा यो आधा नङ चाहिँ यसरी काटेर निकाल्दो रहेछ भित्रबाट है। यसरी यो समस्या सबैलाई छ, जताततै छ है। अनि त्यसरी नङ निकाल्यो, अनि केही दिन केही महिना चाहिँ अलिकति ठिक भएको जस्तो, अनि फेरि नङ चाहिँ अनि फेरि नङ बढेर आयो भने फेरि गाडिने, फेरि त्यही समस्या, 2-3 पटक दोहोरियो। त्यही अवस्थामा चाहिँ म हङकङ गएको थिएँ। अनि हङकङमा चाहिँ जाने बेलामा अब हामी वक जाने बेलामा चाहिँ मलाई जुत्ता लगाएर हिँड्न अप्ठ्यारो भयो, त्यो नहुने, अब दुख्ने होइन, फेरि नङ अलिकति गाडेको थियो, अलिकति हल्का हल्का सुनिरहेको पनि थियो, अनि वक गर्दाखेरि पनि गाह्रो, त्यस कारण मैले चप्पल लगाएर हिँड्न बाध्य भएँ। अनि चप्पल लगाएर हिँड्ने बेलामा पनि कहिले कहिले अब खुट्टाले टेक्ने बेलामा चाहिँ अनि फेरि यो अब बुढी औँला टेक्नुपर्छ नि त, अनि फेरि दुखाइ हुने, अनि फेरि सुनिँदै यो अब रातो निलो हुँदै अनि सुनेर आउने, त्यसरी धेरै गाह्रो भयो मलाई पनि है, 6-7 महिना जति। अनि त्यसपछि हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, हाम्रो मनाङको दाइ, उहाँले चाहिँ के आइडिया दिनुभयो भन्दाखेरि आफ्नो जुन नङ छ नि यो अब जस्तै खुट्टाको नङ भयो भने हातको, अब हातको नङ भन्दा पनि बढी खुट्टाको नङहरू गाड्ने समस्या हुन्छ है, बुढी औँलाको नङहरू बढी गाडिन्छ मान्छेहरूको। अनि यसरी यो नङलाई चाहिँ जरैबाट नकाट्नु रे है उहाँले, अनि बिस्तारै नङलाई चाहिँ सकेसम्म अलिकति हल्का बाहिर आउन दिनु रे, नङलाई अलिक लामो आउन दिनुहोस् रे। अनि त्यसपछि यो हाम्रो कान सफा गर्ने कपास छ नि, हो यो कान सफा गर्ने कपासको यो माथिको कपास चाहिँ यो कान सफा गर्ने डल्लो कपास चाहिँ निकाल्नु रे है। यो निकालेर यसलाई पनि यसो हल्का यसरी डल्लो टाइट बनाउनुहोस्। अनि त्यसपछि खुट्टाको बुढी औँलाको नङ छ नि, जहाँ गाडिन्छ अब जोस्, अब गाडिने ठाउँको नङलाई चाहिँ उचालेर त्यो भित्र खाँदेर राख्ने, यसरी चाहिँ खाँदेर राख्ने अरे, खाँदेर राख्नुहोस् भने। अनि उहाँले पनि उहाँको छोरीको चाहिँ त्यही समस्या दोहोऱ्याइरहेपछि उहाँले चाहिँ अनि एक दिन छोरी राति निदाएको बेलामा थाहा नपाउने गरेर चाहिँ अनि बुढी औँला चाहिँ हल्का उचालेर चाहिँ उसले कपास चाहिँ त्यसरी खाँदेर राखेर चाहिँ भित्रै, त्यसपछि निको भएको रहेछ। अनि मलाई पनि त्यो आइडिया दियो, अनि मैले पनि त्यो आइडिया अपनाएँ। अब मेरो हुन त नङ जरैबाट काटेको थिएन, हल्का निस्किएको थियो, तर पनि त्यो नङ उचालेर चाहिँ यो कपास अब यसलाई कति ठुलो बनाउन सकिन्छ यस्तो बनाएर चाहिँ नङभित्र खाँदेर राखेँ है। अनि खाँदेर राखेपछि अनि त्यसले चाहिँ नङलाई हल्का माथि उचालिदिँदो रहेछ कि, यो खाँदेर राखेपछि कपासले नङलाई हल्का माथि उचालिदिँदो रहेछ। अनि नङ चाहिँ बाहिरबाट बिस्तारै अब माथि आयो नि त, उचालियो नि त, उचालिएपछि नङ चाहिँ बाहिरबाट आउने कि तल नजाने, माथि यसरी, अनि माथिबाट आयो। हो त्यसरी आएपछि त्यहाँबाट चाहिँ मेरो यो खुट्टामा नङ गाडिने समस्याबाट म मुक्त भएँ। त्यहाँबाट अहिलेसम्म मैले कपास पनि हाल्नु परेको छैन, अनि खुट्टामा नङ पनि गाडिँदैन है अहिले। जे होस् अब नङलाई चाहिँ उचालेर नङ आउने बाटो चाहिँ खुल्यो नि त, बाहिरबाट भयो नि त, अरू बेला त भित्र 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 पस्थ्यो होइन। हो त्यसरी चाहिँ यो समस्याबाट चाहिँ म मुक्त भएको हो। र मलाई पनि तपाईँहरू सामु यो कुरालाई सेयर गर्न मन लाग्यो है। पक्कै पनि तपाईँहरूले पनि ट्राई गर्नु होला है, कसैको नङ गाडिने समस्या छ भने। मैले धेरै ठाउँमा देखेको छु, धेरैजनाको नङ गाडेर चाहिँ एकदम गाह्रो भएर हस्पिटल गइराख्नु पर्ने होइन, फेरि एन्टिबायोटिक औषधिहरू खाइरहनु पर्ने, फेरि सुक्ने औषधि खायो केही हदसम्म सुकेको जस्तो हुन्छ, फेरि त्यही अवस्था होइन, नङ गाडिने, जुत्ता लाउन पनि अप्ठ्यारो होइन, हिँड्दाखेरि पनि दुखाइ हुन्छ नि, अब धेरै गाह्रो। अब हस्पिटलमा जाऊ, दुई तिनवटा नधुने सुई लाउँछ, अनि त्यो नङलाई काटिदिन्छ अथवा नङलाई पूर्ण रूपले निकालिदिन्छ। अनि फेरि केही महिनापछि नङ उम्रिँदै, नङ हुर्किँदै, नङ ठुलो हुँदै आएपछि, नङ बढ्दै आएपछि फेरि त्यही समस्या दोहोरिने। यस्तो चाहिँ मैले धेरै ठाउँमा देखेको छु, धेरैजनालाई चाहिँ यो समस्या देखेँ है। त्यही कारण यो आइडिया चाहिँ कमसेकम के न के काम गर्छ कि भनेर म चाहिँ यो आइडियाले है, यो कपास यसरी खाँदेर राख्ने त्यो आइडियाले चाहिँ म पूर्ण रूपले निको भएँ। अहिले न मेरो नङ गाड्छ, न हस्पिटल जानु परेको छ, न काटेर फाल्नु नै परेको छ, पूर्ण रूपले निको भएको छु। तपाईँहरूले पनि यो आइडिया ट्राई गर्नु होला है, ट्राई गर्नु होला, निको हुन्छ। हो त्यो मैले भोगेको हो। किन भन्दा नङ भनेको चाहिँ अब भित्र जाने हो नि त, गाडिने भनेको। अब कपास खाँदिएपछि त भित्र नगएर माथि कमसेकम माथि यसरी नङलाई उचाल्यो नि त, उचालेपछि नङ चाहिँ माथिबाट आउँदो रहेछ कि तल नजाने रहेछ। हो त्यसरी चाहिँ अनि मेरो खुट्टाको बुढी औँलाको नङ गाड्ने समस्याबाट म मुक्त भएको हो है। अनि आशा छ यो भिडियोले तपाईँहरूलाई पनि काम गर्नेछ। तपाईँहरूको पनि कसैको त्यस्तो खुट्टाको नङ गाड्ने समस्या छ, त्यसले सताइरहेको छ होइन, बेला बेलामा हस्पिटल जानुपर्ने, नङ नै निकालेर फाल्नुपर्ने, दुखाइ पीडा त्यो केही छ भने तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला उहाँहरूसम्म, पक्कै पनि यसले चाहिँ हेल्प गर्नेछ भनेर आशा राखेको छु। ल हस् त, धन्यवाद, thank you.